बुढाले हेरेछ बुढी, बुढीले हेरेछ बुढा, चमचम गर्ने दिनैभरि। ओहो माइजू होइन हजुर त डोकाको खनाउनु हो के भन्छु का?
ए डोका खनाउनै पर्दैन हेर्नु त मान्छे कस्तो छ नि।
आऊ आऊ आऊ। दिलको ढोका खुल्ला छ, बन्द छैन बन्द छैन, तिमी बिना बस्नुलाई मन छैन। कसैले छोप्दैनन्। तारखोलालाई जिती यस्तो आलु फलेर भाइ साथीहरू हेर्नु त।
आलु मिठो तारा खोलाको त्यसै भन्छन् र।
एउटा गीत निकाल्नु त, कसले निकाल्छ? आ सालै जो सालै जो धाराको बग्यो नि।
अलि यता खाम।
फुपैले
होइन अलि यता खाम आलु सक्न लाग्यो यहाँ यता लिएर खाम। लिम्बू दिए अरे। म त कस्तो गरेको म त। नभन् क्या घर चाहिँ घरि त्यो मैले वाटी छ भने पुरस्कार दिने।
चटनी केसी त हो नि दाइ यो।
ए टिमुर मिला छ, नुन खुर्सानी मिला छ, टक छ टक, उता चटपटे बन्दैछ।
अँ त नि। हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। हाम्रो जम्मो टोली डोको बोकेर फेरि उकालोतिर लाग्दैछ साथीहरू। कहाँ जानु लागेको यिनीहरू बडै भन्नु होला। हामी त लेखातिर आलु खन्न जान लागेको। अस्तिको भिडियो हेर्नुभयो भने थाहा होला हजुरहरूलाई होइन। त्यो आलु खन्न जाँदैछौँ क्या श्यामखर्कतिर माथि लेखातिर। यता हुनुहुन्छ बिचरी फुपू, यता हेर्नु त फुपू सन्चै हुनुहुन्छ।
सन्चै छु, नमस्ते।
यता तिर्सना, यता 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 हे नमस्ते गरिदेऊ सबैलाई, नमस्ते।
नमस्ते गर तिमीले।
हात हात झिकेर ल्याऊ, यो ल्याउ त। फेरि मैले अहिले फेरि यहाँ युकेबाट हेरेर फेरि नमस्ते गरिने रमनाले भन्नुहुन्छ क्या नमस्ते गर यहाँ सबैलाई। स्याप्पा ल ल स्याप्पा रमनाले नमस्ते गरे, तिर्सना मम्मी। अनि यता हुनुहुन्छ हाम्रो गरिमा। ए पुतले नाम्लो हेर्नु त गरिमा, यति राम्रो पुतले नाम्लो बोकेर हिँड्नु भएको छ। यता छन् हाम्रो कुसुम। के छ त कुसुम?
ठिक छ एकदम।
ओ my God साथीहरू, हामी त जम्मो टोली छौँ भाइ। माथितिर उकालोतिर जाने ल पारीतिरबाट साथीहरू आउँदै हुनुहुन्छ, उपल्लो बजारबाट आउँदै हुनुहुन्छ, कर्ण फुपूहरू आउँदै हुनुहुन्छ। पुरै घुसमेली फाटे जम्मै आज आलु खन्न जाँदैछौँ। आजको भिडियो रमाइलो हुनेवाला छ। आलु चाहिँ कतिको फलेछ है, खानेकुरा चाहिँ टन्नै हालिया छ हामीले। अनि त्यसले गर्दाखेरि भिडियो हेर्दै गर्नुहोला। पलम पाकेछ साथीहरू, अलि अस्तिसम्म जम्मै काफल टिप्दै खाँदै काफल टिप्दै खाँदै गरियो। अर्को जुए काफल, जुए काफललाई फेरि हामीले त्यो ऊ भन्छौँ के रे त्यसको नाम, ए किमोका, त्यो पनि पाकेको थियो, त्यो खाइयो, जुए काफल खाइयो। अहिले फेरि पलम पाक्न लाएर जताततै गाउँभरि मान्छे छैनन् है, सबैको घर अगाडि पलमको बुटो छ, जम्मै पाक्न लाएर यति मिठो यति मिठो पलम है, त्यो पाक्दैछ, त्यो पनि खाने हो साथीहरू। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। हामी जाँदैछौँ लेखतिर। उकालो हिँड्न भनिसकेपछि खुट्टाले ट्याक्कै थाहा पाउँछ साथीहरू। अब के गर्ने, आलु खन्न लेखतिर जानै पर्यो। लाखो आलु कोट्याउन। ओ बिचर फुपूको त यात्रा फलेछन् अरे आलु यात्रा। हेर्दै जानु होला साथीहरू भिडियो। उकालो हिँड्न ट्याक्कै खुट्टोले थाहा पाइहाल्छ। कस्तो भन्दाखेरि उकालो जान लेखातिर जान धौ हुन्छ, बेसीतिर जान गर्मी हुन्छ। निरवना के गर्ने तैँले र मैले? हेर्नु त 2 वर्षबाटै कस्तो उकालो ओह्रालो गर्न सिकेका हुन्छन्, त्यही भएर त बलिया हुन्छन् क्या गाउँघरका केटाकेटी। जहाँ गयो नि जुन देशमा गयो नि सङ्घर्ष गर्न सक्छन्, काम गर्न सक्छन्। ए सानैबाट यसरी हिँड्छन् र पो उकालो ओह्रालो। ए गाउँघरले त सबैलाई आत्मनिर्भर बनाउन सिकाउँछ क्या साथीहरू। ल हिँड हिँड छोरी हिँडिखान्, ल आइसक्रिम समाति छन्। या ल स्याबास, ल टन्टै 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 हिँड्ने हो। ल यस्तो हो, सानै 2 वर्षबाट सङ्घर्ष गर्न सिकेका हुन्छन् गाउँघरका केटाहरूले। बजारको जस्तो ब्रोइलर जस्तो हो र होइन कान्छी। हिँड्छे भरा फित्रे फित्रे खोला माछा मार्छे कहिले चेपा छोप्ची। बिचरी फुप्रो कमला दिदी उहाँ तल आउँदै हुनुहुन्छ। कै उकालो देखेपछि फेरि पानीको धारोहरू सुरु भइहाल्छ र साथीहरू। उकालो लगाएपछि अनि पानी खानुपर्छ, चढाउनु पर्छ पहिला प्रकृतिलाई धन्यवाद दिएर त्यहाँबाट बल्ल पानी खानुपर्छ। या साथीहरू यता माथितिर आइसकेको छु। यो उकालो हिँड्ने बेलाखेरि अघि अघि हिँड्नुपर्छ क्या साथीहरू, भन्दा सबभन्दा अघि अघि हिँड्नुपर्छ। अघि अघि हिँड्ने भने खासै धौ भएको महसुस हुन्न। साथीहरू उहाँ तलतिर आउँदैछन्, म यता आइपुगेको छु। यतातिर यो हो हाम्रो राइलो भएको कटेरो।
राइलो बाले के गर्दै हुनुहुन्छ? ओ राइलो बा, बरे राइला बाको घर अगाडि हेर्नुहोस् कत्रा बडा के भन्छ अरे केराका बुट्टा खान, केरा पसाएर त्यसै ठुल्ठुला। कुन केरा राइला बा यो?
अर्को नङ्ग्री हो।
नङ्ग्रे हो, मसिनो हो नि। ए घर औतिर छ्याङ्ग बनाउनु लाउनु भयो। ए हो त नि। ल ल गोडार पार्नु, सर्प आउन्न, किराकिरी आउन्न होइन। राइला बाले बा म त अस्ति आएँ कि च्याट्ट पार्न लाउनु रहेछ।
कहिले आइजाऊ?
यो हो हाम्रो राइला बाको कटेरो। मासतिर आँटिया बस्नुहुन्छ होइन राइला बा? ए ल ल सफा गर्नु त नि है। अरू केही छ र भन्नुपर्ने?
के भनौँ खै र?
सन्चै छु भन्नु का?
सन्चै सानो
त्यही त नि। च्याट्ट परेको टी सर्ट लाउनु है त, कति राम्रो आयो त, सुहाएको अझ।
के अन्त।
लौ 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 कोदालाले सफा गर्न लाउनु रहेछ घर औतिर। ए साथीहरू त आइसकेछ नि त राइलाबासित कुरा गर्दा गर्दै। कुसुम पलम ल्याऊ। खै कस्तो टिप्यौ हेराम त। ओइ चेन लाउने झोला है नि यो त, पाकेका पाकेका हो टिपेको। हेर्नु त साथीहरू, ए हाम्रोतिर पलम भन्छौँ के अरे यसलाई, हजुरहरूकोतिर के भन्नुहुन्छ? सधैँ मिठो भएर पाकेछ दुइटा। यो खाने फेरि यसरी हो। रातो उकालोमा शीतलो शीतलो फलफुल खाँदै हिँड्ने भने ज्यानलाई शीतलता प्रदान गर्छ साथीहरू। अनि त्यसपछिबाट खुन पनि बढाउँछ का, ताकत आउँछ। सिजनको फलफुल खानुपर्छ। महेन्द्रको घर, महेन्द्र कार्कीको घर, हेमलाल दाईको घर, कार्की टोल पनि रित्तै छ साथीहरू। यतातिर देख्न सक्नुहुन्छ, यता बडा बडा घर पनि रित्तै छन्। माथि स्कुल डाँडातिर आइपुगेको साथीहरू, यतातिर स्कुल छ साथीहरू। यतातिर चर्को घाममा अलस तलस परेर हिँड्दैछन्। घाममा हिँड्न जाति धौनेको साथीहरू। यही पहाडमा त यस्तो गर्मी छ, तराईतिर कस्तो छ होला है। घाम लाएर चर्को घाम लाएर जमिन तातिएर हपक हपक भएर विपत्ता भयो। ए यतातिर आइपुग्दाखेरि यो इदी गाउँ के अरे पुरै खाली भइसकेको छ साथीहरू। अनि यो नगरापुर गाउँ, यो इदी गाउँ, त्यो गलेना गोर्खा भन्छ के अरे। अनि ठ्याक्कै पछाडिको यो घर खर्के दाईको घर, यो पनि खाली छ। शीतलो शीतलो काफल
झरे काफल त कालै कालै।
कमला
हेर्नु त माइजू कति काला हुन्।
हेर्नु त भान्जी, यस्ता रहेछन्।
जुगाले पनि नापेको त्यहाँ
यति मिठा रहेछन् हेर्नु त।
त्यसैले नापेको त्यहाँ कमला खुट्टाको
काला काला काफल हेर त,
जुगानी
अहिले खुट्टा उतापट्टि गर्छु कि तिम्रो खुट्टा
हेर्नु त थुक्क
जुगा त बेसी पलाएको थियो।
माटा आएको त यस्ता काला काफल। ओहो रमनाले कति ल्याउने हो आलु मोटै?
धेरै भन
ल हिँड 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 हिँड। ए धेरै अँ धेरै ए अँ त्यस्तो गरेर बोके नि हुन्छ। ल हिँड ल हिँड। ती
यहाँ त पलङ मान्छे
भाँगै लागेको छ नि। यतातिर श्याम खर्कतिर आइपुग्यौँ के अरे साथीहरू, तल्लो फाटमा। ए
आलु खानु भने त बुढी
हो साथीहरू बल्ल बल्ल आइपुग्यो यो आलु खन्ने ठाउँमा। अझ यतातिर मकै लाखाने मेरो आलु त हेर्नु त त्यहाँ हो मेरो आलु त ती। यहाँनिर छ बाख्रा फार्म, यो हो किसानको घर साथीहरू। घरिघरि देख्नुहुन्छ हजुरहरूले है। अहिले त टनलमा प्लास्टिक पनि हालेछन्। आयौँ हामी आलु खन्ने ठाउँमा फाइनल्ली। साँच्चै भन्दा नि यिनीहरूको त रोल त अलिअलि रहन्छ, मेरा बरु त्यति रहन्छ। यो घर कसको आलेको, भित्र बाहिर टालेको, कालो कुकुर पालेको। आबी फले है मेरा त फले है आलु त फले है मेरा त आलु त फले छ है बाहिर बाहिर आलु त बाहिर बाहिर निक्लेर। हेर्नु त माइजू
ए फले रहेछ नि भान्जी, हेर्नु त। भान्जी यहाँ हेर्नु त, लरे आलु रहेछ यहाँ।
फले है। हो मेरो आलु त फले ह भाइ। ओइ फुपै मेरो आलु त फले ह।
यत्रो यत्रो भाइ,
वा फले है, त्यसै फले होइन बुढा छ त्यसै
भान्जीले त 3-4 जना नै बोलाउन पर्छ होला।
अम्परै नि गाडी बोलाउनु पर्छ के भाइ माइजू?
त्यतिरै बोलाउनु पर्छ क्या सबैले।
त्यसै मोरो भने मरे छैन
यति राम्रो रहेछ नि,
पहिला आउँदाखेरि त हजुरहरूको बुट्टा बेसरी थियो फुपू, मेरो त मरिसक्न लाग्थ्यो का।
बुढी हाम्रो हाम्रो मरे पर्छ।
मेरो हजुरको जति भन्दा छ भो बुट्टा छ है हजुरको नि। म त अस्ति नै आउँदाखेरि त झारले डुबाएको। हेर्नु कति, हेर्नु त फले कति फले हो, फले भो त्यतिको भए त फले भो माइजू। हेर्नु त फले है भो ती त्यहाँभन्दा के चाहियो त, यस्तै त हो अहिलेको आलु ती।
के त्यस्तो रहेछ कि भान्जी?
अँ छ, त्यति भए छ अब। यति भए भयो होइन। उह, यो हो किसानको घर, यति राम्रो घर रहेको छ साथीहरू। दाइले के गर्नु लाउनुपर्छ दाइ? डेन्जरलाई किन भुक्नु पनि छोडेको त नि यो त? हो र। अम्बरे बडा सोका भाइ, यो त भुक्नै छोडेछ त। डेन्जर डेन्जर आबै कान्छा त किन भुकी छैन त? गाँडो बाँधेर बसेको रहेछ। ए तिम्रो थोप्ली मोर हो, गयो थोप्लीले छोडेर। ल तिमीलाई भेटायो भने म रम्माबाट साथी ल्याइदिन्छु है डेन्जरलाई। ल आऊ त यता आऊ त। लाटा भइछस् केटा त, भुक्न नि नभुक्ने। यति सुन्दर ठाउँ रहेको छ साथीहरू। यहाँ फेरि माथिपट्टि स्यामखर्कमा है किसानको फार्म यहीँ रहेको छ। समथर ठाउँ रहेको छ, ठुल्ठुला पाटा। त्यसै गरेर यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ यतातिर अर्गलको गाउँ यति उच्च शिरमा रहेको छ। यो हो बाख्रा फार्म। बोराको बोरा भरे खाने सङ्गीहरूले त आलु त यतातिर त
यत्रा यत्रा छन् हेर्नु त यो दिदी के त।
हो।
ल हेर्नु,
त्यही त नि।
यस्ता राम्रा छन्।
ए फले रहेछ नि आलु त, यतिको त फलेको त हो कि रहेन। नमस्ते फुपू।
नमस्ते नमस्ते फुपू।
नमस्ते। कतिको फले खान आलु? राम्रै फले रहेछन् भो।
राम्रै फले नि।
ए अँ त नि है।
यतिको आलु नराम्रो भन्न हुन्न।
अँ कहाँ यसपालि होइन
यसपालि नि जहिले नि
मारे छैन होइन आलुले।
यहाँ रोपेदेखि मरे होइन। पोहोर मेरो 4-5 मुरी जति भएको पोहोर पनि।
राम्रै फले रहेछ। परेलाको हो त नि,
अहिले कति भयो दिदी यता पछि?
के त
मुरा दुई जस्तो सटलकै रोप्नु भएको हुइसम्म हो त नि। नमस्ते हजुरबा, कतिको फले खान आलु? हो नि सटलक सटलक देखिन्छ है त यत्रबाट। है भयो आलु त फलेको। ए नफलेको भन्न मिल्दैन हजुरबा, फलेकै हो आलु त। कुयो चाहियो नि त्यो, अलिक चाँडै खन्न पाए हुन्थ्यो है। त्यही त नि। ल खै तिमीहरूको कहाँबाट सुरु गर्ने हो? कतिको फले कुसुम? फले खान्न? ल ल ल जुकाइ हेर्नु, यस्तरी कापा कापा झुनिन्छ। गरिमा ओके हुन्छ, आलु नफलेको भन्न मिल्दैन, फलेको हो यो। ए होइन कुसुम, लुट्टु ढङ्ग छैन कि म त आलु त कपिहाल्छु।
बिउ र त्यहाँबाट त्यत्तिकै मोल्न सोल्न त्यति कच कच पारेर लगाइदिउँ।
अँ क्या बुट्टा राम्रा छन्।
ल्याएर आउनु त कोही खनाम त। हजुर उता घाँस काट्नुहोस्।
गर्नै पर्दैन।
अँ केले खान्छ लाने?
छैन।
अँ छैन खानेकुरा छैन।
आलु खन्न सुरु गरियो साथीहरू, देख्न सक्नुहुन्छ आज पुरै स्यामखरको बारीभरि है।
टिप्पा टिप्पा मसिना मसिना निलाउँदो रहेछ खाने
के हुन्छ किन फाल्ने?
अरूले पो फोक्दैन, म त फोक्छु नि।
फले नानी, फले है।
अँ यतिको फलेकोलाई नफलेको भन्न मिल्दैन।
आलु कतो अनि यत्रै क्या किसान कतो आलु तिमी दङ पर्छ।
ए यतिको त फलेको त हो कि।
महेश भोलि माथि जाने हो क्या भन्थे, कता गयो हात कतो गयो रमनासित खेल्ने आने भन्थे त बडा
किरुनी आइरहेछ नि किरुन। आलु त बिचारी पोके है चाहिँ यति ठुला ठुला है।
अँ
पोके हो नि के निकाल ठुलै
यी यी आलु
घाँस काट है, घाँस काट, आलु नखन। अहिले मेरो पुस्ने के पारौला।
एनिमा निकाल त साथी हो, बल्ल टाइम पास हुन्छ।
माया गाउनु
ए ए डोडे डोडे
ए डोरे डोरे
एउटा
कति भ्युज गएको थियो त्यसमा? गएको थिएन।
त्यसमा ठिकै गर्थ्यो।
तिर्सना भाउजूले ओ हो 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 हो
ए आलु हेर, आलु फल्ने भनेको यसरी हो कै। ए यसरी हो आलु फल्ने भनेको, देई थाहा पाउनु हो।
च्याउ हेर न त्यहाँ।
सुन्दै मेला मात्र भन्ने।
दुइटै
ल हेर यहाँ आलु, ल हेर, ल हेर कता हेर्छौ आलु?
यो सानो डोकोलाई उता लैजा त गरिमा।
ए हेर त कुसुम, ओहो आलु त ओहो ओहो।
खै आलु
ए ल हेर उता गरिमाको, वा आलु त क्यार टिप्छौ भाइ। ल हेर फेरि यहाँ
मेरो फलेन का
कता कता घुमाउने क्या मैले क्यामेरा।
यतिको आलु त।
आयो।
ल हेर यहाँ हेर त
क्यामेराम्यानले घुमाइन, कता कता घुमाउनु मन लाग्छ।
ए रबनाले कहाँ छोडेको?
मसित जम्मै कुहिएको आलु निकाल्नुहुन्छ भाउजूले, अब के ठुलो निकालिदिनु।
कुहिएको ननिकाल कति साना ठुल्ठुला निकाल खै।
ल यहाँ निकाल त, यहाँ हेर त कुसुम।
लत्र पत्रा रहेछ नि। बिचारीको आलु त धेरै धेरै हुने भयो।
क्यार लानेहरू है पिकअप बोलाउनु पर्छ के फुपै।
ट्र्याक्टरै बोलाउने क्या बिचारी।
ओ कन्ट्याक्ट गर्दै गरौँ फेरि यो आलुको हिसाबले त।
हो नि यस्तो छ र नि आलु त
लेखा मान्छे हाँस्लान् फेरि।
यस्तो छ यी। यस्तो आलु नि
कुहेर पो गर्दै नत्र त आलु त छ के अरे यो दुईटा कुहेछ क्या ठुल्ठुला आलु। ओइ काँडा फङ्गाल्छ र त्यही आलु भेट्दै छैन भन्नु तर त यहाँ त फेरि ठुलै फङ्गाल्छ है त आलु त।
ओ गरिमाले आलु।
हाम्रो कालो मामाले लाइन क्या हाँस कता राख्नु भन्छु।
कता राख्नुहुन्छ? मेरो टाउकोमा भन न।
उता गएको छु।
ल ल ल ल ल ल हेर ल आलु त बाबा कति ठुल्ठुला हुन्।
हेर आलु यति ठुल्ठुला खाने। ए
ल आन्टी आलु झिक्नु त ल।
के झिक्ने ठुलो आलु छैन नि भाइ, हेर त।
ठुल्ठुला बुट्टा खाने हेर्नु। ओ राता आलु त ओहो राता आलुमा कमिला।
रातो आलु कमिला र रातो आलु बराबर छ नि त।
ए आलु उठाएर उसिनेर
कुनेर खाने।
खाने।
हामीले सिल्टिमुर भाँचेर ल्याएको
सिल्टीमुर हरियो खुर्सानी ल्याखाम दै।
यो सिल्टी तिम्रो पोहोरको के अहिलेको?
अहिलेको राग पसिसके।
पछि कहाँ रहेछ र?
अँ ऊ तल
अलिक देखाइदिउँला।
ए त्यहाँ पारेछ नि त्यस्तो जानेको हेर त।
उसिनेर खानुपर्छ है। बल्ल आइपुगे खन्देहरू।
अहिले त पोहोर सजिलो आएको, अहिले त कहाँ बसिम र नि।
अँ अँ घाम पनि त्यस्तै नि। बजै के खान लाएको र? भोक लागिर अन्त आटो नखाएर आएको र? पोहोर त यति त्यति हाँसेको होइन र यो बजैले खोङ्कलै खोङ्कलो भनेर। कति त हाँसेको पोहोर।
यो एउटा छ गरे, अब एउटाले त 1 2 3 4 वटा पाखा थियो।
अनि चारवटा पाखा त हो नि, त्यहाँभन्दा कति पाउँछ र?
चारवटा पाएर पनि खाना भएन क्या मान्छे जाँदा।
होइन फेरि उहिले उहिलेको जमाना भए पो आफ्नो भावना पाउने होइन।
हेर न, यत्रैले चारवटा त पाखा गरे, एउटाको चारवटा हुँदा पनि खान नभएपछि।
उता हेर त ए ऊ हो बजैलाई त झन् धेरै डाँडा काँडा ढाके
कति पाखा
उना झन् धेरै पारेछ।
उत्तानो पार हैरान परेको।
यतातिर नि ठुलो डोको भरिसकेको छ। भा फुपैको त कति मुरी आएर आलु त चार मुरी आयो के हो गर्दाखेरि त मुरा दुई आइसक्यो कहीँ हालिहालौ त ल।
मुरा दुई आयो बिचारीको। दुई
सानो डोको पनि भरियो, यतातिर छुट्टै रहेछ।
अयो यो थैलो आलु त पाएको
ए आलु त बरल बरल छन् कन। ओहो कति धेरै, यसले त 20-22 वटा पाएछ नि फुपू।
यहीले अब यत्र पाखान्, यत्र पाए पनि खान नभएपछि।
अँ त्यही त नि। अनि यहीँबाटै कसरी कसलाई तरुनीहरू कसरी आयो त? दुईटी तरुनी तिर्सना म्याडम।
ल ल तिर्सना थाप्नु त फालेला फेरि।
ल ए यसरी खनाउनु पर्छ ठुलो डोको भएपछि।
खै उठाइदिनु त ल उठाउ त बाबु यहाँ।
ल ल छोरा मान्छे भनेको त छोरा मान्छे हो कि नि बरा।
हो त नि, हो त।
ते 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 अँ कहाँ एक घन्टा केरा झिकेर हाल्ने भाइ थैला
बुद्धि त कहाँ छ त नि
एक मुरी त यहीँ भयो बिचारी, होइन र भान्जी?
आइमाईहरू।
बाबु?
ल ल ल तिर्सना साता त छैन।
सानो डोको खनाउ त र यहाँ
अँ अँ ती उचाल्न नसकिने आलु छ त्यो।
भोक्ला हो।
ए घिउ किम्लाको बाउ सब लाएर बसिरहेछ त्यही।
मरी
तिमीलाको बाउ हो यो। पोहोर
थिएर भएको यत्रो नलाबा कहाँ हुन्छु।
अझ आलु कति मसिना थियो भन्नु नि त एउटै।
बुहारी गर्दैन बुहारी आसन पसन्द नानी ल्याएर
त्यही बुहारीले खन्याएको त
अँ बुहारीले खनिआएको, बुहारीलाई जस दियो है आज।
आज। बुहारी नानीसित आएर मेलो खनेर
अँ
सासूले त फेल गराउनु पऱ्यो कि आज।
अँ क्या पुरानो पात झरे नयाँ पात पलाए।
हलो भन्नु त उहाँ हलो उहाँ साथमा रहेछ।
ओहो अन्जुले भेटाइको आलु त धेरै त कति धेरै है।
धेरै पार्छ।
घिउ किम्लाको बाउ त यहाँ नि हैछ नि दे। कालीदेवहरूले फेरि यति निकालिसक्नु भएको छ आलु है। मजा घाममा सुक्ला भनेर त्यसरी फिजाउनु भएको का। हामीले हो चिसै बोरा हाल्ने। ल अब यहाँ काइली माइजूको खन्ने पालो आएछ। माइजूको नि आलु त फलेछ ती। अनि त्यसपछि लास्टमा चाहिँ मेरो खन्न पर्ला भनेको छु। मेरो त धेरै होइन साथीहरू, मान्छार हो तर फल्न फलेछ है आलु। काइलीले के अरे दाइले गाउनुहुन्छ कहिले यानि मया निकाल्नुहुन्छ दाइले? प्रतीक्षा गर्नु होला साथीहरू। अहिले यस्तो मिठो गाउनुहुन्छ दाइले गीत खाजा खाने बेला।
ल बजाइ सर मकै।
धेरै बाक्लो त नहाल्दिनु है, उराली फेरि कप्पा कप खाइदिएला।
सबै नखाउनु त हराउँछ नि त अनि बाख्रा। यहाँ टुप्पा भएन, यहाँ टुप्पा।
चर्को घाम छ साथीहरू, जति बिति चर्को घाम लाहा आज। आज रमाइलो छ नि किसान, आज बल्ल श्याम खर्का मान्छेभरि जम्मा।
अहिले मासु त पुरै जोतिदिनु पर्ने भएको हजुरले तलदेखि माथि छन्।
पैसा दिनु पर्ने भयो
पैसा दिउँला बरु।
पैसा दिउँला आम्ला नानी,
अँ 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 मोल जति नै छ है फार्ममा।
पैसा दिने आउने गर्ने यहाँ कहाँ आलु लाउने?
हो आलु त मेरो हात त यस्तो फलेछ को साथीहरू।
अँ
कस्तो हेर्नु त त्यहाँ डोका हाँस्दै अन्जु।
तिमीलाई चाहिँ मन पारेछ।
अँ मलाई चाहिँ मन पारेछ यस्तो फलेछ नि आलु त। यत्रो आलु देखेको थियौ ऐ भर्खरसम्म खनेर तिमीहरूले।
त्यत्रो आलु देख्नु त हरा अब त झन् सानो झन् सानो।
अँ मेरो मेरो यहाँ देखेर गति पर्यो जम्मै।
मेर्दै आउँछन् क्या, मेर्दै आउँछन्। हामीले यता मेलो गरौँ।
आलु त चाम्चिँदै सुक्दै झन् सानो झन् सानो हरा।
अँ
घर खन्ने बेला पो बाउसो तान्न पर्यो, आलु तान्न
भर्खर त कहाँ जाने हो किसानको त्यत्रो खनिदिनु पर्यो माइजू। के कुरा गर्नु चाहन्थ्यो हजुरले आफ्नो सकेर? ढोकेबाज कुरा नगर्नु त हजुरले भन्ने नि ह माइजू। अब आलु फोकेर आएपछि चटपटे बनाएर खाइहाल्ने हो क्या माइजू।
खनिदिनु त पऱ्यो, त्यत्रो रोपिदिएको र
अँ अँ
यस्तो चोकरी होइन यत्रो आलुले।
अँ अँ के यत्रोले यसले फलाएको हो क्या, दैव हो यसले फलाएको।
त्यसले फलाएको, त्यसले बच्चा जन्माएको।
अँ डाँडा काँडा ढाकेछ क्या परा।
यहाँ भने त कति फल्ने।
अँ
ओ त्यसमा गयो आलु त।
ओइ त्यहाँबाट के निस्किन्छ यस्तो भन्छु।
ओइ
यो आलु हो धेरै। आलु हो यो।
होइछ होइछ, बिउ गतिलो नभइरहेछ कान्छी, आलु फल्ने हो।
अँ अँ हेर्नु त,
त्यो राम्रो बिउ परेको त त्यस्तो छ त।
त्यही त नि। ए दै फुपू के निकाल्छन् र यस्तो गरेर साथीहरूले फेरि।
आलु त यत्र त यो त सानो आउनु पत्र नि हो।
अँ
कस्तो त
कस्तो त निकालेको र आलु टिप्दा टिप्दा हैरान भयो नि त्यही पोहोर त।
अहिले उता घर बेटीको आलु खन्न दङ परौली अब हामी बसेको होइन पऱ्यो।
अँ का बो बखरा थिए। अँ
यो त बजाइले जान्छु म त बुङ बुङ भन्छ नै।
छमछमाउँदै जाने हो रात।
कुनामा अझ प्याज खुर्सानी लैजाऊ।
बल्ल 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 खनेर बल्ल यता
यही नि कुही भयो यो हाल्नु के
फुपैले
होइन यता खाम आलु सक्न लाग्यो यहाँ यता लिएर खाम खाएको झिल्दै लाग्ने गरेको छ।
ओ कति धेरै हो र किसानको घर त आज त मान्छेहरू खाजा खाने बेला भएको। यता चटपटे बन्दैछ बा। कति बेला बनाउँछौ चटपटे भनेको का? हजुरले चिया पकाउनु लाउनु भयो रूपा? चिया पाक्दैछ। चटपटे कतिखेर बनाउँछन् र खाने भनेर यहाँ हेरिराखेको। बल्लु आलु काट्दैछन्, यतातिर काटेरहेछन् यो धनियाँ, त्यसै गरेर प्याज है। फुपैलाई मजा भोक लागेको मजा।
यत्रो गमला हटाउनु के सक्छन् भन्ने।
खै दिया उता। फुपू छे
खाना हाल्दा हाल्दा भोक लाग्यो आलु खान आएको खाने हो।
ल चटपटेको लागि सामान भित्र जाँदैछ। खै खै फुपू?
कहाँ छ त चिनी?
यहाँ क्या अर्को
अब रङ्गी बिरङ्गी त आफूले नखाने भन्ने नि, गनान्छ गरेको नदे।
होइन क्या सेतो खाने होइन, अर्को छ का हामीले ल्याएको।
ए ल टोली त टोली नअटाएर यहाँ त बर्बाद भयो नि।
ए फम्का आलु कति राम्रो छ, कति मिठो छ।
चटनी केसी त हो नि दाइ यो।
ए टिमुर मिला छ, नुन खुर्सानी मिला छ, टक छ टक।
अँ अँ त नि।
उता चटपटे बन्दैछ।
बर्खु कहाँ फालिदिनु भयो बजैले?
ए यसरी आलु फोकेर खान पर्छ खाजा। आलु खन्न आउँदाखेरि साथीहरू यति रमाइलो छैन, यति रमाइलो छैन। मान्छेहरूले साथीहरूले हँसाएर मलाई त। बुझ्ले
ल हेर्नु यता हेर्नु,
टपेसको आलु
ठुलै मैखानसित बस्नु है बजै।
हाँसेको। सिल्टिमुर हालेको चटनी हो क्या यो, सिल्टिमुर र ऊ हालेको।
बोर्को कता लौ सिल्टी मुर्को
उता दिने अरे क्या, उता पर पर।
कति मिठो भयो चटनी फुपै,
चटनी
मिठो भयो फुपै चटनी त्यहाँ हाल्नु त अलि एकदम जाति गर्छ क्या, त्यो त पेट दुखेको पनि सन्चो हुन्छ कति। खोल त कान्छी मेरो यस्तो भयो। अँ 5वटा जुगाले गनेको रहेछ। 5वटाले पुरै ढारिया गरेका। अయ్या वे यति हँसाउनु भएन बजैले नि। यो चटनी चाहिँ मनपर्छ मलाई, त्यो टिमर हालेको, सिलटिमर हालेको।
बजाइले त्यत्रो ऊ त्यो का आलु।
त्यति त पिरो भएन र फुप।
कति पिरो त नखुर्सानी हो,
त्यहाँ खुर्सानीले पोले होइन सिस्नले।
मलाई हात पोल्यो
खानाको पिरोले फेसबुकले पोल्यो, थाहै छैन,
ए यहाँ मलाई पोल्यो नि कान्छी। आज त यहीँ जुकाले पनि खाने, म त बस भिटाम जान्न।
थाहै छैन।
थाहै छैन सिग्नल पोल्नु खाने
ए यहाँ पोल्यो नि, यहाँ बिहानदेखि यहाँ र यत्र गएको फेरि।
खानाको पिरोले
ल्याएन भाइ मैले त, त्योभन्दा नि त्यहाँ त रगतै आएको छ नि।
काटी मोरो
पुरै यत्र यस्तै भएका यी यहाँ दुईटा, यी यहाँ तिनवटा।
अँ
अनि त्यो खाने अब सबैले खान्थ्यो होला करे।
अँ बज्यूलाई पोर्ने यस्तै गरेको को जुगाले।
नहेरेर हो का, कता हेरेर टोलाएको
किन म त बगर त म त बसिनँ नआउनु त।
अँ अँ रमाइलो छ साथीहरू, जे होस् है।
खै यहाँ आज धन्दाका बरल
मैले यहाँ चिया पाएको छु,
ताथा बाथाले पो हेर्छन् त रे।
ल तिर्सा थाल
फेरि खन्न पर्छ आलु। हेर्नुहोस् किसानको खन्न ह, मेरो खनेर सक्यो एक बोरा 10 पाथी त आयो नि त मेरो नि, बढी छ 10 पाथी।
बढी
फुपैले जता नि भ्याउनु आँट्यो अरे भात नि खानु हो, रोटी पनि भ्याएर।
यहाँ छोप पनि थियो, यहाँ खाँदैछन्।
बज्यूलाई घालेको रोटी हो यो।
कान्छीलाई त चक्करै लाउने बरा।
अँ वाक्नु भएको नि फुपैले त।
कता फाल्यौ र? अरे म त राम्रो त कस्तो गरेको म त नभन् क्या, घर त घरै
त्यो मैले वाचिस भने पुरस्कार दिने
मैले भनेकै छैन त नि, पुरस्कार दिन्छ नि त, मैले भनेको छैन।
वाचेर कुकुर त्यो बाख्रा
चिउरा भिजाएको नि मनपर्छ है साथीहरू मलाई, त्यही चिउरा भिजाएको छु यहाँ। पहिला पहिला मधेस दिदीले चिउरा ल्याइदिने भाइ, धेरै भावना के अरे भाइ बहिनी। हामीलाई चाहिँ चटपटे आइसकेको छ साथीहरू।
ल है,
अनि खै त उसलाई
कन्छामा कता गयो?
हामीले यो
ल यता देखाइदिनु।
चटपटे चटपटे आलु फममा बाह्र फम।
आलु खान लागेको, आलु चटपटी खान लागेको भनौँ।
ल एकचोटि फक मारिदियो त, फक फक मार, फक मार सिर्जना। ल अङ्कल फेरि खाइदिनु त एक गाँस। ऊ हन्टिल ठुलो ठाउँमा बोकेर हिँड्नु ह।
चटपटे त बनाउँछु क्या, मिठो बनाउँछु।
महेश खाइदेऊ त।
400 क्या, 400, 500
हो त
ल्याएर लगाएर अहिले फेरि आलु खन्न नसकौला र।
त्यही पनि किन भन्नुभएको?
के दिने हो जवाफ दिनु त दिदी हजुरले, के भन्न आउनु ह काल दाइले यहाँ?
त्यही त, ए धेरै नखा लाउला, आलु खन्न नसकौला भनेर।
रक्सी खाने कि के अरे? ए दिनुभएको र खाना हामीलाई
त्यही त ल्याउला गरे, मगर ल्याएर आउला गरे,
रक्सी जति हजुरले खरिद सक्ने, हामीले के लिएर आउने
रक्सी जति छेत्री बाहुनले खतिरे सक्ने, मगनीले कहाँ ल्याउने?
सक्ने, कहाँ ल्याउने? मगन त पानी मात्रै हो।
अँ
तिल पानी ल्यायो कि भनेर नि।
आश होला गरे बडा
अँ
आश नीति भएको
हटी खाए यत्रो रक्सी दिएको भने यस्तै गरेर आउनुभयो नि सोध्नु त।
अँ
घरि चटपट चिया हालेर खाने, घरि कुखुरा ठुङ्यो होला भन्ने।
अरे म यस्तो कहाँ आएको? यता हेर त, यता यता नमस्ते गरिदेऊ न। ए स्याप्पा, बाबाको घर आएको, बाबाको घर आएको। ए ल ल ल ल ल जाऊ त नि, बाबाको घर आएको चक्क म यस्ता। हो श्याम खर्कको बारीभरि तलदेखि माथिसम्म ओह्रदेखि परसम्म मान्छेहरू छन्, खेतराहरू छन् साथीहरू। अब चाहिँ आलु खाजा खाएर यहाँ सास फेर्न धौ बह बजै।
दही भएर त्यहाँ उहाँ ओह्राले त फेरि चप्पल त
त्यहाँबाट फेरि अब खाजा साजा खाएर हामी हिँड फेरि आलु खन्न जानु लागेको साथीहरू। अलिअलि हँसाउन् र झातीपिती हँसाउँछन् दैवहरूले साथीहरूले का, झातीपिती रङ्ग हुनेका फेरि सँगी साथीसित यस्तो मेला परमा हिँड्न रमाइलो हुन्छ नि त, त्यही भएर हिँड्न मन लाग्छ क्या मलाई फेरि। बा अब यहाँ किसानको आलु खन्न सुरु गरेको है, कस्तो फलेको त नि हेर्नु त। हो नि ए
सिर्जना ल म दिन्छ लान्छु भन्।
ल ल ल गएर लैजाऊ जाऊ।
यस्तो फलेको आलु त किसनको धेरै राम्रो फले रहेछ आलु।
डेन्जर आँखा घर जाऊ।
ल होइन गरिमा, पर्सेलाई हेर्नु त, यहाँ पर्सेले मन कस्तरी हालेको।
पर्सेलाई पनि चलेर आउनु
यस्तो स्याहारले पो हुन्छ र। डेन्जर लर जाने, थोप्ली त मोरी, थोप्ली त मोरी ह्यान्ने गरी डेन्जरले लर जाने। अब हेर त आलु कत्रा पर, तँभन्दा ठुला फले खान आलु। ये एउटै बुटाट एक पाथी आलु निस्कियो। हेर त किरिसा कत्रा फले खान आलु तिम्रो बारीमा। ओहो नि,
यस्तो आलुको बल्ल भिडियो गर नि।
हेर्नु त, ओहो एक पाथी आलु
हो नि हेर हेर त्यस्तोको बल्ल आलु।
हेर्नु त।
ल डोकोमा हाल कान्छी, डोकोमा हाल।
ए ओ डोका हालिहाल्नु पऱ्यो फुपै।
ल ल खनेर खानु खुसी क्या
हेर्नु त, ए ए ए ओ फेन खाउला है केटी हो।
पर्छ लानु नानी यहाँ
ल अन्जु निकाल त ठुल्ठुला आलु केटी, ठुला ठुला बडा बडा आलु निकाल्छ अब अन्जुले।
ठुलो अब औषध नखानु न है।
खनु ल। हुन्छ हुन्छ।
ए ए हेर त क्वापेका क्वापे
त्यसरी खन्ने भने क्वापिन्छ के।
यस्तै गरेर खनेको, कोही कोही त क्वापिहाल्छ के, त्यस्तै हो, त्यस्तै गरेर खन्दा नि होइन अन्जु। हेर्नु त, ओहो ए
यो त तल तल रहेछ क्या।
मगरले लगाएको आलु त हुनु रोटी फुलाउँछु गर्ने ल्याउनु त डोको
कति राम्रो देखियो र गरिमालाई त तारखोले डोकोमा एक डोको आलुसित नि।
होइन यहाँ
म जहाँ जाँदा नि सँगै म आज होइन र।
सिली बन्द सन्द रोप्नु पर्ला भनेको।
त्यसो भए त पोलेर मकैको बिउ लाने।
हेलो हेलो,
ल हेर डङ परेछन् यतातिर आलु भेटाएर, स्याहार छैन केही छैन, आएर एक मुरी आलु खोजेर हुन्छ।
भान्जी कसो कसो पानी अनि के जानी खन्नाएर आलु रोइन्छन् भन न,
अँ के त्यहाँबाट खन्न आउने बेला त्यहाँ धेरै आलु भएनन् भनेर रोएर
रोएर दुःख भयो भन न।
अरूको फल्यो भनेर रिस गरेर।
रिस गरेर अरूको फलो भनेर रिस गरेर आएर ट्याप्प लाएर जाने, मोल्ने छैन, पर्सुलानी छैन, केही छैन, झार गर्नु छैन, कुटाउनु छैन, दोहोऱ्याउनु छैन, त्यहाँबाट आएर आलु खोजेर हुन्छ माइजू होइन। भेट्यो स्वेटर they अम्बरो
यति होइन का तलसम्म हो करे त्यो आउँदा भएको थियो घाममा आएन।
फुपै आलु कत्रा निस्किखान् त नि
हजुर निस्क्यो र कप्याको
हो र?
म त के
अन्त कसरी खन्ने र कप्पे कप्पे गर्ने यत्र ठुला आलु?
प्यासो पारेर हो कि यत्रो एकै ठाउँ रहेछन् कि तिनवटा, त्यही भएर।
ए
दे लौ नि अर्को
हजुर ल मेरो बा बजै के निकाल्नु खदा नि त्यत्र बडा। ओहो नि यत्र ठुल्ठुला आलु निकालेर बजैले छेउको मेला नि रहेछ बजै।
अर्घीको ठगानमा राख्नु का। सेउको मलाई त छैन जानु रहेछ
ए बजैलाई त बडा जता गयो नि त्यस्तै यत्रो आलु मेला आएर नि बल्ल भेटाउनु अरे। फुपैले फेरि अलि मसिनो बनाउनु है, खुट्टा खुट्टा हान्ने होइन फेरि।
अहिले मेरो तिमी काटेर बान्ने म पनि त्यस्तै हो, डाले डाले छु।
घाँस काट्न जाने तरिका यस्तै हो।
ओहो माइजू होइन हजुर त डोकाको खनाउनु हो के भन्छु का?
ए डोका बोका खनाउनै पर्दैन हेर्नु त भान्जी कस्तो छ नि आलु।
आऊ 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 हो लेखालाई जितिख कि होइन, तारखोलालाई जितिख।
जिते
यस्तो आलु फलेर भाइ साथीहरू हेर्नु त।
आलु मिठो तारा खोलाको त्यसै भन्छन् र।
एउटा गीत निकाल्नु त, कसले निकाल्छ आलु मिठो तारा खोलाको?
होइन सेफर्काको भन्नुपर्छ,
अँ
किसानको फर्मको भना त किन्छन्।
कारखाना फलेन आलु अहिले।
अझ किसानको फर्मको भन्ने अरे। तपाईँ नकपेको आलु त्यतातिर हाल्ने तिर्छ र यता हाल तँ। दिलको ढोका खुल्ला छ, बन छैन बन छैन, तिमी बिना बस्नुलाई मन छैन। कसैले छोप्दैनन् यस्ता साथीहरू भएर पनि के काम, साथीहरू भएको नभएको एउटै छ।
बजार छोप्ने का सजिलो त उति छेकै उता छोप्यो नि, हामीले अहिले बाजो खर्चु।
ए
मलाई भागा आउन्न, भागा तिमी जस्तो भागा आउनु म त च्याप
पानी खायो भन्ने आउँछ होला क्या फुपैलाई त।
पानी खायो काटो पानी लाएर
तातो पानी लाएर भनेर भन्ने आउँछ का। सानानीले झुकायो मलाई तातो पानी लारौसी भनेर, तातो पानी तिन पानी भनेर लाई बिर्सेर फुपैले तातो पानी लारौसी भनेर भनेको आफैले बनाएको क्या बिर्सेर। कुवाको पानी कुवैमा रह्यो आ सालै जो सालै जो धाराको बग्यो नि, धाराको बग्यो नि, कहिले हो कहिले थाहै नपाई, आ सालै जो सालै जो मन चोरी लग्यो नि, मन चोरी लग्यो नि। हो नि र माया ख्याल होइन साँचो, हो सालै जो सालै जो मन चोरी लग्यो नि। यो कुया खायो आलु। दिलको ढोका खुल्लै छ, बन छैन बन छैन, तिमी बिना बस्नुलाई मन छैन।
बजै छोप्नु काल।
तिमी बिना बस्नुलाई मन छैन। राम्रो छैन रे यो गीत?
राम्रो थियो भने अब छोपाइ गतिलो भएन।
अँ का
हेर न कहिले फेरि आफ्नो कोदालो नगराउ ग तिमी सिल्टे, तिमीहरूलाई छोप्ला खाटमुनि मिल्काउनु जस्तो होइन। गीत मिल्काउन त धौ छ के रे नि।
अँ का आलु खन्दा सर यो चर्को घामैमा, ए श्याम खर्क डाँडैमा भइनौ माया सर यो मेरो आडैमा। ए र ए सर एक बारको चोला हो, बाँचे भेट सर मरे त खोला हो। मरेपछि त खोला त लान्छन् के तिरा लर जलाउँछन् होइन?
खोलैमा लान्छ।
कोही कोहीले हो डाँडातिर लाने
मलाई त डाँडा लगिस् भनेको
हो र।
डाँडा लान्छ।
ए अँ का हाम्रो घुसमिल फाटेले।
डाँडा लगिस् भनेको कुनै ल जहक्कै सबले मान्छे लडेर राख्ने के।
हो र। बुढाले हेरेछ बुढी, बुढीले हेरेछ बुढा, चमचम गर्ने दिनैभरि।
यो चमचम गर्छ।
दिनैभरि हेरेछ हेरेछ चमचम।
त्यो देउरानीको कुरा पनि फेल भयो।
ल ल छो त छोरी, ल अगाडि जाऊ, अगाडि जाऊ, म तिमी अगाडि जाऊ, अगाडि जाऊ त।
बजैलाई टेन्सन भइसक्यो गर्मीले।
चमचम गर्ने घाम लाखाको लाउनु नि आज त होइन।
अघि एकछिन
आलु नि यस्ता फलेका चमचम गरिसक्यो ठुल्ठुलो आलु देखेर नि। ल खनाम त बोरामा नानी हो यो। ए होइन होइन होइन, हजुरको भाग्य त आयो त चम्केकै हो र।
चम्केकै रहेछ क्या भान्जी, जहाँ खन्दा नि क्या।
त्यही त नि का, जौनो क्वापमा पनि त्यस्तो आलु भेटिएछ नि, अचम्म हो त नि।
यस्तो पनि यस्तो पनि। ल नि आज त घाम लगाएको दिनै पऱ्यो क्या भान्जी, होइन र?
अँ जाति बिति। ए हेर त देखाइथियो यता अन्जु, के खाले आलु हो यो फेरि?
आफ्नो नभए नि खन्न आएपछि त भान्जी राम्रै हुने रहेछ क्या।
अँ कहाँ राम्रै हुनेछ, मन प्रफुल्ल हुनेछ यत्र ठुलो आलु भेट्टा आएपछि त होइन।
हुने रहेछ।
अँ देखाइदियो नजिकबाट, तेरो मुख नै देखाइन।
तिमीहरूकोमा फल्छ भन्ने क्या?
यस्तो फल्छ तिमीहरूमा?
हजुर जस्तै छ है।
ए यहाँ त गाह्रो गर्छ, दुध उम्रँदैछन्।
दुध उम्रँदैछन्।
दुध उम्रँदै रहेछन्।
ल अनि भान्जी हेर्नु त।
अँ ओहो,
ल अनि
प्रचण्डको आलु त्यस्ता खान रे।
अँ यहाँ बुटो छ भान्जी खन्नमा है।
ल हो
ए
अँ रहेछन्, ठुल्ठुलै रहेछन् भाइ।
हेर्नु न कस्तो छन् र।
ए ल यता राख कान्छी, यता राख अन्जु, मैमा छिम।
ल हेर्नु त भान्जी,
ल हो नि बरै।
यहाँको त भयो।
अँ कहाँ यता राखे नि हुन्छ अन्जु। हो त्यता।
मेरो भाग्य चम्के छैन।
ल आइज त कान्छी, मेरो भिडियो बनाइदिए त, एउटा थम्बनेल गरेर हान्नु पर्ला मैले।
अहिले त म पुतुल ल्याउ छोरी,
ल यो पनि।
ले हेर्नु न मान्छे कस्ता छन्,
अँ कहाँ बिचरा फुल त झन् प्रचण्डको आलु अरे क्या, प्रचण्डको आलु त्यति धेरै गेडा होला र उम्रेका।
यस्ता छन् र नि। ल हेर्नु न,
ल आइज त कान्छी, मेरो भिडियो बनाइदिए त यहाँबाट।
आलु माथि आलु फले खान् पर्छन् त।
ए टेके भाइ, मैले त आफ्नै सामानहरू। ल
भाग्य भयो त ओख्रे फल्ने।
ओहो आलु त कसैले प्रचण्डको भनेछन्, कसैले कसको, के कसैले प्रचण्डको भनेछन्, कसैले केपीको भनेछन्, कसैले
यस्ता छन् र नि।
बरै
प्रचण्डको टालु आलु फलेछन्।
केपीको फल्ने लाग्यो के प्रचण्डको फल्ने हो अरे का होइन।
बन्द भयो अरे मान्छे।
ल
केपी ओलीको पनि फल्यो।
नहल्लाई त कान्छी एकछिन।
केपी ओलीको नि फले।
ल अब यो खनान।
सुरुमा यही खनाइदिउँ न।
हो
झोरकै उचालियो भने त बलिरहेछ नि मान्छे।
बल्ली नि तरुनी खाने बेला नि यही, गर्ने बेला नि यही, अन्त के को।
यत्र आलु पनि
देखेन त ओहो नि। ल यति ल्याउनु पर्छ नत्र उचाल्न सकिने हो आलु होइन।
यत्र त छन् मान्छे लगेन त यत्र
त्यही त नि क्या, दङ परिसक्नु छ र नि। फाइनल्ली आलु खनेर सक्यो साथीहरू। यता छेउतिर छ अनि त्यो टनेलको आरतिर छ किसानको, त्यो चाहिँ भोलि पर्सि खन्नुहुन्छ अरे। भारी देख्न सक्नुहुन्छ यत्रो छ क्यारेर बोकेर लाने। साथीहरू सलङ बलङ सलङ बलङ गर्दैछन् अब घर जाने भनेर। अब जाँदैछौँ हामी घरतिर साथीहरू है त।
होइन र।
लैन्छ सन्चै सन्चै लैन्छ क्या, मेरो झन् यत्रो छ है। हम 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 तेरिका हो। यो कहाँ राख्ने होला मैले? हो ल लाइम साथीहरू, एकन भारी आलु बोकेर एकन भारी फले रहेछ। यहाँभन्दा धेरै फले पनि बोक्न धौ हुन्छ, त्यत्रा झार्न धौ हुन्छ साथीहरू। ठिकै भएछ होइन गरिमा, धेरै किन चाहियो र। ल गयौँ है, बाई बाई साथीहरू, बाई बाई। हिँड ल हिँड साथीहरू, ल हिँड साथीहरू, ल आउनु आउनु।
हेर्नु तिमी त जिरा त मलाई यो नखाने
अँ बोक्ছি, आफूलाई त कसले बोक्ने हो। हिँड्नु क्या झन् आउँछ।
के काम? आलु त जम्मै लगिदियो, किसानको घर बारी त रित्तै, आलु जम्मै लगिदिएर के काम? बरु
ल्याइदिनु भयो भनेको लौ के पसिने होला, के दिनु होला भने त्यो त दाइले बोरा।
को दाइले?
आन्टीले क्या छान्टीमा ल्याइदिएको रहेछ।
ए।
हेलो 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 साथीहरू, हेर्नु त अनुहार त कस्तो भएछ र भाइ। यतातिर फेरि यता टनलतिर आएका साथीहरू, बारीतिर यहाँ सिमी टिप्न पर्ला भनेको बासी बिरो गरेको, खालि पानी परेको परे पानी परेको परे पानी परेको बेला सिमी टिप्ने भने जात्रा बिग्रने छ, कालटाटी लाउने छ। सिमी टिपेर बागलुङतिर पठाइदिनु पर्ला भनेर फेरि हतार हतार यता बारीतिर आएको छु साथीहरू। ल आउनुहोस् सिमी टिपौँ है त। सिमी त फेरि यस्तरी फलेको छ क्या, लोचो लोचो फलेको छ है। यो अब छिप्पिन पाउन्न, यो खेत जोत्ने बेला भइसक्यो। यो सिमी टिपेर चाहिँ बागलुङ पठाइदिनु पऱ्यो भनेर ल्याएछु साथीहरू है। फलेको छ यसरी लोकल सिमी है। पानी आएको बेला चलाउने नि सिमीलाई फेरि कालटाटी लगाइहाल्दो रहेछ। के गरौँ कि साथीहरू है। ओ साथीहरू सम्कै साँझ पऱ्यो। यति हेर्नु न, यति भट्टे सिमी पनि पाकेको थियो, त्यो पनि टिपेको। अब फेरि अब भोलि पर्सि पानी आयो भने त्यो सिमी त कुर्छ, पाकेको सिमी त, त्यही भएर टिपेँ। यति थोरै चाहिँ हरियो सिमी निकालेँ। अब जाम घरतिर, रात पऱ्यो दैव रात।